उसमा बाँधिदिउँ न, त्यहाँ बाँधे
साइड लगाइदिन आँटेको।
लगाइदिनुहोस्।
गाडीलाई चाहिँ केही भएन।
भित्रको लाइट सबै झरेको। सिसा झर्छ होइन, हल्लिँदा त्यसले सिसा।
ढोका खोल्ने मान्छेलाई फिर्ता बोलाऊ। ए
यता पठाइदिनु।
पाण्डु, त्यो मान्छेलाई फिर्ता बोलाऊ, उता नजाऊ भने।
अब तिमी
अहिले किन जानु?
त्यो फोटो खिचिहाल्नु त त्यसको।
चाबी कस्तो?
मलाई फोन गर्नु।
जानु त, तपाईँ एकजना मात्रै जानुहोस् ल, अरू नजानु।
ए
ए भाइ,
नहुने भयो खै त्यही। प्रेसर। अरू स्थिति नर्मल छ सर, बारीमै आइपुगेको छ।
त्यो भट्टराईजीलाई त बोलाउनु न, छेकियो कि। हुन्छ, उठाउनुहोस्।
पर्दैन, छोडिदिनु न, त्यो छोडिदिनु भयो।
यो कस्तो अवस्था भनेर थाहा भएन। हिजो त अब गाविस राम्रै थियो होइन, वडा कार्यालय राम्रै थियो। अब अहिले आउँदाखेरि चाहिँ छेदविच्छेद भएको छ। लगभग मैले 4:30 बजीतिर चाहिँ यसको आवाज सुनेको। छेदविच्छेद भएको त मैले पनि देखिराख्नु भएको छ होइन। अरू अब के हो भन्ने कुरो त अब त्यो त के कसो के हो अनुसन्धानले थाहा होला।
गाविसभन्दा त यहाँ बस्न पाएन नि, गाविस बस्न पाएन।